गुरुदेव महाराज को जय। आदिशक्ति जगतजननी श्री माताजी को जय। बन्दौ गुरु पदकञ्ज कृपा सिन्धु नर रूप हरि, महामोह तम पुञ्ज जासु वचन रवि करनी कर। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। श्री सद्गुरुदेव महाराज को जय। परमपिता परमात्मा परमेष्ट देव श्री सद्गुरुदेव महाराज जी, मेरा सम्पूर्ण पूज्यवर सन्त महात्माज्यूहरू, साथै सत्सङ्ग रूपी सरोवरमा स्नान गर्नुको लागि श्रद्धा भावभक्ति सहित उपस्थित हुनुभएका मेरा अति आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, र हजुर हामीले बार बार सत्सङ्गलाई श्रवण गर्दै आइरहेका छौँ। सन्तहरू बताउनुहुन्छ श्रवणम मननम निदिध्यासनम, सुनेर मनन चिन्तन गरेर जब हामी सत्सङ्गका सारहरूलाई आफ्नो जीवनमा कार्यरूपमा उतार्दछौँ त हाम्रो जीवनमा सत्सङ्गले धेरै प्रकारको लाभहरू दिइरहेको हुन्छ। र सत्सङ्गको महिमा गाउँदै सन्तहरू बताउनुहुन्छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिना सत्सङ्ग विवेकको उजागर हुन सक्दैन, जागृत हुन सक्दैन। र यो सत्सङ्ग भगवानको असीम अनुकम्पाद्वारा बिना मिल्न सक्दैन। र यो सत्सङ्ग जो भगवानको असीम अनुकम्पाद्वारा हजुर हामीलाई मिलिरहेको छ र यो सत्सङ्गलाई हामीले श्रवण गरेर मनन चिन्तन गरेर जब हामी सत्सङ्गले देखाएको बाटोमा अग्रसर हुन्छौँ त सत्सङ्गले हाम्रो जीवनलाई सम्पूर्णता प्रदान गर्दछ। सत्सङ्गले हाम्रा आध्यात्मिक उन्नतिको लागि मात्रै साथ नदिएर भौतिक जीवनमा पनि अति नै ठुलो भूमिका खेलेको हुन्छ। जब एक व्यक्तिले सत्सङ्गलाई श्रवण गर्दछ त उसले आफ्नो भौतिक जीवनलाई सुचारू रूपमा अगाडि बढाउने कला पनि सत्सङ्गबाट प्राप्त हुँदछ। र समग्र रूपमा भन्नुपर्दा जीवन जिउने कला सत्सङ्गले नै सिकाउँदछ। एउटा मानवबाट महामानव बन्ने कला सत्सङ्गले नै सिकाउँदछ। यही सत्सङ्गद्वारा हरेक युगका व्यक्तिहरू अति अनुपम स्थानलाई प्राप्त गर्नु सकेका छन्, सफल भएका छन् भने केवल ती इतिहासहरूमा मात्रै होइन, यदि हजुर हामीले हाम्रो जीवनमा पनि यो समयमा पनि यदि सत्सङ्गलाई गहिरो रूपमा बुझेर मनन चिन्तन गरेर हामी सत्सङ्गले देखाएको मार्गमा अगाडि बढ्दछौँ भने पक्कै पनि हाम्रो जीवन पनि उच्च उन्नतिलाई प्राप्त गर्न सक्दछ, सफलताको शिखरलाई यो जीवनले प्राप्त गर्न सक्दछ। र सत्सङ्गले हेर्नुहोस् कहाँदेखि कहाँसम्म पुर्याउँछ भन्ने विषयलाई लिएर एक उदाहरण हजुरहरू समक्षमा राख्नेछु। एक समय एउटा फुलको भमरा घुम्दै घुम्दै बगैँचामा ऊ विचरण गरिरहेको थियो र घुम्दै जाँदाखेरि उसको भेट एउटा गोबरको किरासँग हुन्छ र त्यो गोबरको किरासँग भमराको भेट भइसकेपछि उनीहरू दुवैजनामा भलाकुसारी हुन्छ। उनीहरूको रूप रङ एउटै थियो, बनावट एउटै थियो। त गोबरको किरालाई पनि अचम्म लाग्छ, अरे यो त म जस्तै किरा छ, तर ऊ त सजिलै उडिरहेको छ, मेरै जस्तो स्वरूप यसको छ भनेर उसलाई पनि अचम्म लाग्छ र उनीहरू दुवैमा कुराकानी हुन्छ। कुराकानी हुँदै गइसकेपछि आफ्नो आफ्नो परिचयहरू उनीहरूले दिन्छन्, बस्ने ठाउँहरू बताउँछन् र त्यतिखेर सबै कुराहरू भइसकेपछि गोबरको किराले फुलको भमरालाई भन्छ, साथी आज तपाईसँग भेट भएर मलाई अति खुसी लागेको छ। हजुर जस्तो साथीसँग भेट हुनु मेरो एउटा सौभाग्य हो र आज हजुर मेरो घरमा जानुपर्छ। हजुरको चरण पर्यो भने, हजुरको जो मेरो घरमा प्रवेश भयो भने मेरो घर पनि राम्रो हुनेछ, मेरो घरमा पनि खुसियाली छाउनेछ, जाउँ भनेर त्यो भमरालाई गोबरको किरोले लिएर जान्छ। र सधैँभरि फुलको बासना, सुगन्ध अनि फुल फलहरूको रसलाई लिएर विचरण, स्वतन्त्र रूपमा विचरण गर्ने जो भमरा थियो उसलाई गोबरभित्र त्यो गोबर किरोले, जब गोबर किराको घरै गोबर थियो र जब उसले त्यो गोबरको साँगुरो ठाउँबाट, ओडार जस्तो ठाउँबाट लिएर जान्छ, भमरालाई अति गाह्रो हुन्छ। र त्यो गोबरको एक त दुर्गन्ध थियो, त्यसमाथि साँगुरो ठाउँ, त्यो गोबरको दुर्गन्ध अनि साँगुरोले गर्दा उसलाई सास फेर्नु पनि गाह्रो भइरहेको थियो। जसो तसो भित्र पस्दाखेरि अलिकति ठुलो ठाउँ थियो जो गोबर किरा बस्ने ठाउँ, त्यहाँ एकछिन बसिसकेपछि उसले खाना पनि त्यही गोबरकै रस ल्याएर दिन्छ। अनि जब त्यो गोबरको स्वादलाई त्यो भमराले लिन्छ त उसलाई अति सहन नसक्ने पीडा हुन्छ। अनि जसो तसो उसले आफ्नो साथीलाई भन्छ, साथी म त यो सबै खाएर अघाइसकेँ र अब यहाँबाट जानुपर्छ, मलाई पनि आफ्नो घर फर्किनुपर्छ र बरु हजुर पनि कुनै दिन फुर्सद भयो भने मेरो घरमा आउनुहोला। आज त तपाईँको घरमा आइसकेँ म र अब मेरो घरमा पनि हजुर आउनुहोला। र त्यति भनिसकेपछि गोबरको किरोले पनि साथीलाई भमरालाई बिदा दिन्छ एक दिन उसको घरमा आउने वचनको साथमा। र जब समय बित्दै गयो, धेरै दिन समय बितिसकेपछि एक दिन फेरि भमरा र गोबर किराको भेट हुन्छ। र त्यो गोबर किरालाई लिएर भमराले आफ्नो जो फुलको जो उसको ठाउँ त बस्ने ठाउँ त एकै ठाउँ मात्रै थिएन र जहाँ जहाँ सुन्दर सुन्दर फुलहरू फुलिरहेका हुन्छन्, सुन्दर बगैँचा हुन्छ, त्यही त्यही नै ऊ भमरा बसिरहन्थ्यो। त्यो फुलहरूको मिठो रसलाई, स्वादलाई उसले लिँदथ्यो। र जब उसले गोबरको किरालाई आफ्नो पिठ्यौँमा बोकेर लिएर जान्छ, एउटा ठुलो बगैँचा जहाँ अति नै ठुलो फुल, त्यो फुलको बिचमा त्यो गोबरको किरालाई राखिदिएर भन्छ, साथी यहाँ तपाईँलाई खानुको लागि मिठो स्वाद पनि छ, मिठो आहार पनि छ र यहाँ हेर्नुको लागि सुन्दर दृश्य पनि छ, हजुर एकैछिन बस्दै गर्नुहोस् है, म आउँछु भनेर त्यो गोबरको किरोलाई फुलको बिचमा राखेर भमरा फुलको स्वाद लिनुको लागि फेरि जाँदछ। र धेरै समय बितिसक्यो, भमरा त रस स्वादनको लागि फुलहरूमा बगैँचाहरूमा घुमिरहेको थियो। भुल्दा भुल्दै समय यति धेरै बित्यो कि उसले आफ्नो साथीलाई फुलमा राखेको कुरा पनि उसले बिर्सियो। अनि जब यता जो गोबरको किरा थियो ऊ पनि फुलको रसलाई लिएर यति आनन्द थियो, मग्न थियो, उसले साँझ परेको पनि थाहा पाएन। जब साँझ हुँदै गयो, त्यो फुल पनि बिहान जब फुलिरहेको थियो, त्यो साँझ परेपछि समेटिनु थाल्यो उसको पत्ताहरू। र जब समेट्नु थाल्यो, फुल आफै आफू समेटिनु थाल्यो त त्यो गोबरको किरा त उड्न सक्ने क्षमता उसकोमा थिएन, हिँडेर पनि कति पो धेरै जानु सक्थ्यो र टाढा। र त्यो फुल समेट्दाखेरि त्यो गोबरको किरा पनि फुलसँगै भित्र थुनियो। अनि जब यता साथीलाई पनि, त्यो भमरालाई पनि याद भयो, अरे मैले त मेरो साथीलाई फुलमा राखेको थिएँ, कहाँ हरायो होला, त्यति ठुलो बगैँचामा कहाँ खोज्ने होला भनेर त्यो भमरालाई पनि अति चिन्ता लाग्छ। अनि उसले साथीलाई खोज्दै खोज्दै अब रात त परिसक्यो, राति खोज्ने कुरा त भएन, बिहान उठेर जब साथीलाई खोज्दै गयो त बिहान उठ्दाखेरि उसले देख्छ कि त्यो भमराले देख्छ कि त्यो गोबरको किरा त कमलको जो फुल थियो त्यो फुलको रस स्वादन लिनको लागि ऊ बसेको थियो, बन्द थियो। अनि त्यो बन्द भएको फुल जब बिहान फुल्यो त एउटा मन्दिरको पुजारीले त्यो फुललाई टिपेर भगवानको मन्दिरमा चढाएको रहेछ।
अनि जब त्यो फुललाई उसले देख्छ, अरे मेरो साथी त यहाँ रहेछ, अब यसलाई लिएर जानु पर्यो भन्दा नभन्दै त्यो सरसफाइ गर्दा गर्दै त्यो फुल पनि पानीले बगाएर त्यो दुध अभिषेक गर्दाखेरि, पानीको जलको अभिषेक गर्दाखेरि, भगवानलाई अभिषेक गर्दाखेरि सँगसँगै त्यो फुल पनि बगेर गङ्गामा प्रवाहित हुन थाल्यो। अनि साथीलाई आवाज दिँदै भन्छ उसले, साथी तपाईँ नआत्तिनुहोस्, म तपाईँलाई लिन आउँदैछु। र त्यो भमराले जब आवाज लगाउँछ त्यतिखेर त्यो गोबरको किरोलाई पनि होस आउँछ, ऊ त बन्द थियो। अनि जब यसो फर्केर हेर्दाखेरि, आफ्नो आँखा खोलेर हेर्दाखेरि त भमराले आवाज लगाइरहेको थियो। अनि भन्छ उसले भमरालाई, साथी तपाईँलाई धेरै धेरै धन्यवाद छ, आज तपाईँको कारणले गर्दाखेरि म एउटा गोबर जस्तो अति नराम्रो चिजमा जीवन बिताइरहने जीवलाई पनि हजुरले फुलको राम्रो दृश्यमा, राम्रो स्थानमा ल्याएर राखिदिनु भयो, जहाँ फुलको सुन्दर दृश्यहरूलाई म देख्न सक्ने भएँ, जहाँ बसेर मैले त्यो फुलको मिठो स्वादलाई प्राप्त गर्न सकेँ। हेर्नुहोस्, मेरो जीवन त गोबर जस्तो अति गनाउने चिजमा नै मैले बिताइरहेको थिएँ, गोबरलाई नै मैले आफ्नो घर सम्झेको थिएँ, गोबरको रसलाई नै मैले मिठो मानेर खान्थेँ। तर हजुरको सङ्गतले गर्दा आज मलाई फुलको अति सुन्दर सुगन्धित स्थान मलाई मिल्यो, घर मिल्यो, बगैँचाको घर मलाई आज मिल्यो, अनि अति मिठो फुलको रसको भोजन मलाई मिल्यो। त्यति मात्रै नभएर जब म त्यो फुलमा बन्द थिएँ त मलाई भगवानको स्थान पनि प्राप्त भयो, भगवानको चरण कमलमा म आउन सफल भएँ। यदि म गोबरमै थिएँ भने म आज भगवानको दर्शन गर्न सक्ने थिएन। र मन्दिरको दर्शन गरेर, भगवानको दर्शन गरेर त्यो जलको अभिषेकले, दुधको दहीको अभिषेकले जब अभिषेक भएर म यो आज गङ्गामा प्रवाहित हुँदैछु। र अब यो गङ्गामा यदि म मरिहालेँ भने पनि मेरो जीवनको कल्याण हुन्छ। हे साथी, हजुरलाई धेरै धेरै धन्यवाद छ। लाखौँ करोडौँ हजुरलाई म वन्दना गर्न चाहन्छु, ताकि हजुरको सङ्गतले गर्दाखेरि यदि हजुरले मलाई आफ्नो सँगसँगै यहाँ नल्याउनु भएको भए आज मैले यो स्थानलाई प्राप्त गर्ने थिएन। आज त मेरो जीवनको कल्याण भएको छ, आज मेरो जीवन सार्थक भएको छ, म धन्य भएको छु र हजुरको सङ्गतले गर्दाखेरि नै। र साँच्ची नै त्यो गोबरको किरा पनि जब भगवानको मन्दिरमा दर्शन गरेर, भगवानको चरण कमलको दर्शन गरेर जब गङ्गामा प्रवाहित हुन्छ त उसले पनि त्यो सुखलाई प्राप्त गर्दछ। भनेपछि हेर्नुहोस्, आज सङ्गतले कति ठुलो भूमिका खेल्दो रहेछ। आज हामी पनि हाम्रो जीवनमा जब भौतिक वस्तुहरूको सङ्गतमा, माया मोहहरूको स्वादमा नै आज हामी भुलिरहेका हुन्छौँ। संसारको तेरो मेरो खिचातानी, धन सम्पत्ति कमाउनु, बालबच्चाहरूको स्याहार सुसार, परिवारको पालन पोषण, अनि यति मेरो उति तेरो भनेर आज हामी यो मनुष्य जीवन जस्तो अति अपार जीवनलाई पनि त्यो विषयभोगहरूको माया मोहको स्वादमा भुलाइरहेका छौँ, खेर फालिरहेका छौँ। र यो मोह मायाको स्वाद पनि क्षणिक सुख यसले अवश्य दिन्छ। त्यो गोबरको जस्तै यसले हामीलाई जब हामी यो माया मोहको स्वादमा मात्रै भुलिरहन्छौँ, यो संसारको क्षणिक घरहरूमा मात्रै, यो दुई चार दिनको रङ्गशालामा मात्रै हामी मेरो साँचो घर भनेर भ्रममा बसेर हामी यो जीवनलाई व्यतीत गरिरहन्छौँ त हाम्रो जीवन पनि अति दुःखदायी हुन्छ। तर जब हामी यो सांसारिक सुखहरूलाई छोडेर, सांसारिक सुखलाई छोड्नुको मतलब यो होइन हामी आफ्नो सारा जीवनमा त्यो सम्पूर्ण चिजहरूलाई छोडेर सन्यास धारण गर्नु, यो होइन। र यो संसारमा रहँदा रहँदैखेरि पनि जब हामी यो मनलाई प्रभु नामको भजनमा लगाउँदछौँ, स्मरणमा लगाउँदछौँ र ईश्वरको भक्तिमा, चिन्तनमा, आत्माको उपासनामा लगाउँदछौँ त हाम्रो जीवनमा साँचो सुख तब हुन्छ। र भौतिक वस्तुहरूको रस स्वादनमा भुलेर हाम्रो जीवन एउटा नर्क जाने बाटो मात्रै हामी बनाइरहेका हुन्छौँ। लाख चौरासीको बन्धनमा भुलिरहने मात्रै हाम्रो कर्म हुन्छ। तर जब हामी साधु सन्त भक्तहरूको समयको सद्गुरुको सङ्गतमा हामी जान्छौँ त उहाँले हामीलाई के गर्नुहुन्छ त भन्दा त्यो माया मोह रूपी गोबरहरूबाट माथि उठाएर, विषय भोगहरू रूपी गोबरबाट हामीलाई माथि उठाएर, हामी त आजसम्म त्यही माया मोह रूपी गोबरकै स्वादमा भुलिरहेका छौँ, तर सद्गुरुले हामीलाई के गर्नुहुन्छ त भन्दा हामीलाई त्यो विषय भोगहरू, त्यो माया मोहको गोबरबाट, त्यो रसबाट माथि उठाएर हामीलाई भक्तिरूपी सुगन्ध सहितको यो घर, असली घरलाई प्रदान गर्नुहुन्छ। अनि जसमा हामी भक्तिरूपी रसलाई प्राप्त गरेर, भक्तिरूपी सुगन्ध त छँदैछ, त्यसमा भक्तिरूपी रस आफ्नो अन्तर्हृदयभित्र त्यो अमृतको रस स्वादनको बोध गराइदिनुहुन्छ। र जब हामी त्यो जसरी भमराले गोबरको किरोलाई फुलमा राखेर रस खानुको लागि छोडिदिएको थियो, त्यो क्रम उसले अगाडि बढाउँदै जाँदाखेरि उसले त्यो अनुपम स्थानलाई प्राप्त गरेको थियो भने यदि हामी पनि जब सद्गुरुले हामीलाई साधु सन्तको सङ्गतमा राखिदिनुहुन्छ, भक्ति गर्ने माहौलमा राखिदिनुहुन्छ, ईश्वरको ध्यान गर्ने, आत्माको उपासना गर्ने माहौलमा राखिदिनुहुन्छ, त हामीले पनि त्यो आफूभित्र अमृतको रसलाई स्वादन गर्दै, पान गर्दै हामीले त्यो अनुपम स्थानलाई प्राप्त गर्न सक्छौँ। त्यो गोबरको किरो जस्तै हामी फेरि त्यो भगवानको परमपदलाई प्राप्त गर्न सक्ने क्षमतावान बन्न सक्छौँ। र यसै कारण जो सत्सङ्ग रूपी आज अवसर हजुर हामीलाई मिलेको छ, यो अवसरबाट हामी वञ्चित नहौँ र यो सत्सङ्गमा हामी जति निरन्तर रूपमा अगाडि बढ्दै जान्छौँ, जति हामी यसको गहिराईलाई बुझ्ने प्रयास गर्छौँ, त्यति त्यति अनमोल अनुभवहरू हाम्रो जीवनमा आउन सक्दछ, त्यति त्यति सुखको खजानालाई हामीले प्राप्त गर्न सक्छौँ। जसरी एउटा समुद्र हुन्छ, समुद्रको किनारमा बसेर यदि कसैले मोतीलाई म प्राप्त गर्नु पाए हुन्थ्यो भनेर सोच्यो भने त्यो कदापि पनि हुन सक्दैन। र जसले मोतीको चाहना गर्छ, मोतीलाई प्राप्त गर्ने इच्छा राख्छ, उसले त्यो समुद्रको गहिराईमा डुबुल्की लगाउनु पर्छ। र समुद्रको गहिराईमा डुबुल्की नलगाइकन कसैले पनि त्यो मोतीलाई उसले प्राप्त गर्न सक्दैन। त्यस्तै प्रकार यो सत्सङ्ग पनि एउटा समुद्रको भाँति छ। यसमा हरेक चिजहरू हामी प्राप्त गर्न सक्दछौँ। संसारमा प्राप्त गरेका जति पनि सुखहरू छन्, ती सुखहरूभन्दा कैयौँ गुणा सुखदायी चिज यो सत्सङ्गमा हामीले प्राप्त गर्न सक्छौँ। तर त्यो तब सम्भव हुन्छ जब हामी सत्सङ्गको गहिराईमा डुब्ने प्रयास गर्दछौँ, डुबुल्की लगाउने प्रयास गर्दछौँ। डुब्की नलगाइकन हामीले सत्सङ्गमा सुख छ भनेर मात्रै प्राप्त गर्न सक्दैनौँ। यसै कारण सत्सङ्गको गहिराईमा हामीले डुबुल्की लगाएर हामी सत्सङ्गको जो अति गहिरो शब्दहरू छ, त्यो शब्दहरूलाई जब हामी मनन चिन्तन गरेर आफ्नो जीवनमा उतार्ने प्रयास गर्दछौँ त सत्सङ्गले हाम्रो जीवनमा अवश्य पनि सुख दिन्छ। र यो सत्सङ्गको एकै घडीले पनि हजुर हामीलाई भगवानको धामलाई प्राप्त गर्नुको लागि ठुलो योगदान पुर्याएको हुन्छ। र सन्तहरू सत्सङ्गको महिमा गाउँदै बताउनुहुन्छ, बडे भाग्य पाइए सत्सङ्ग, बिन प्रयास होई भवभङ्गा। कि सत्सङ्ग बडो भाग्यले प्राप्त हुन्छ अनि यो बिना प्रयासै पनि हामीले संसाररूपी भवसागर पार हुन सक्छौँ। साँच्ची नै जब हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, सत्सङ्गले नै हामीलाई अध्यात्मको जिज्ञासा मनमा पैदा गराउँदछ। सत्सङ्गले नै हामीलाई भगवानको पहिचान गराउँदछ। सत्सङ्गले नै हामीलाई भक्तिको भावना उजागर गराउँदछ। सत्सङ्गले नै हामीलाई भगवानको नामको बोध गराइदिन्छ। सत्सङ्ग नै भक्तिको पहिलो सिँढी भनेर सन्तहरूले बताउनु भएको छ। प्रथम भक्ति सन्तन करसङ्गा, हामी सुन्छौँ रामायणको उदाहरण। र जब भगवान रामले भिलनीलाई दर्शन दिन जानुभयो, भिलनी भन्नुहुन्छ कि हे प्रभु, म त अति मन्दबुद्धि भएकी नारी हुँ, अति नीच छु, अधमको पनि अधम हो म नारी, तर ममा त केही पनि गुण छैन, तर पनि हजुरले मलाई दिव्य दर्शन दिएर मेरो जीवनको उद्धार गरिदिनु भएको छ भन्दा भगवानले भन्नुहुन्छ, नवधा भक्तिको प्रसङ्ग सुनाउँदै भन्नुहुन्छ, सत्सङ्गको महिमा गाउँदै भन्नुहुन्छ, प्रथम भक्ति नै सत्सङ्ग हो।
र हेर्नुहोस्, भगवान रामले पनि सत्सङ्गलाई अति महत्त्व दिनुभयो र भन्नुहुन्छ, हे भिलनी, जबसम्म व्यक्तिले सत्सङ्गलाई श्रवण गर्दैन तबसम्म उसले भक्तिलाई बुझ्न पनि सक्दैन। साँच्चै नै आज हामी भक्तिको नाममा विभिन्न कर्महरू गरिरहेका हुन्छौँ, तर ती कर्महरू गर्दाखेरि मात्रै हामीले ईश्वरको जो अनुभूति आफ्नो जीवनमा गर्न सकिरहेका हुँदैनौँ। र जब हामी सत्सङ्गमा धाउँदछौँ त सत्सङ्गले नै हामीलाई समयको सद्गुरुको परिचय बताइदिएको हुन्छ। सत्सङ्गले नै हामीलाई धर्मशास्त्रको सारको बोध गराइदिएको हुन्छ। सत्सङ्ग आज धर्मशास्त्रहरू सुन्ने हामीलाई फुर्सद हुँदैन, पढ्ने हामीलाई फुर्सद हुँदैन, तर जब हामी सत्सङ्गलाई श्रवण गर्दछौँ त हरेक धर्मको सार हामीले सत्सङ्गमा प्राप्त गर्न सक्दछौँ र हरेक धर्महरूको रहस्यलाई हामीले सत्सङ्गद्वारा नै प्राप्त गर्न सक्दछौँ। यसै कारण यो सत्सङ्ग नभइकन साँच्चै नै हाम्रो विवेकको उजागर हुन सक्दैन। सत्सङ्ग नभइकन हामीले भगवानको धामलाई प्राप्त गर्न सक्दैनौँ। सत्सङ्ग नभइकन हामीले आफूभित्र ईश्वरीय अनुभूतिलाई प्राप्त गर्न सक्दैनौँ। र सत्सङ्ग एउटा केवल हामी मतलब सत्सङ्ग हाम्रो हरेक जीवनमा हरेक पल पलमा यो सत्सङ्गले हामीलाई साथ दिइरहेको हुन्छ। हरेक समयमा यो सत्सङ्गले हामीलाई प्रेरणा दिइरहेको हुन्छ, एउटा बाटो देखाइरहेको हुन्छ। यसै कारण यो सत्सङ्ग रूपी सरोवरमा हामी स्नान गरेर आफ्ना मनका कल्मषहरूलाई पखाल्नु अति जरुरी छ। आज हामी बाहिरी भौतिक रूपमा हेऱ्यौँ भने शरीर धुनको लागि, शरीर पखाल्नुको लागि, कपडाहरू पखाल्नुको लागि, हामीले भाँडा बर्तनहरू धुनको लागि साबुन पानीको प्रयोग गर्दछौँ। तर हाम्रो मनमा जमेका जो जन्मौँ जन्मान्तरदेखिका कल्मषहरू छन्, ती कल्मषहरूलाई पखाल्नुको लागि बाहिरी साधनहरू छैन र त्यो कल्मषहरूलाई पखाल्ने साधन नै केवल सत्सङ्ग हो। र जब हामी सत्सङ्ग रूपी वर्षा हाम्रो हृदय रूपी खेतमा लगाउँदछौँ, सिँचाइ गर्छौँ, त यो हृदय रूपी खेतमा पनि त्यो ज्ञानको बीज अङ्कुरित हुन थाल्दछ। यो मनका कल्मषहरू पखालिएर हामीभित्र आफ्नो मन मन्दिरभित्र, हृदय मन्दिरभित्र हामी ईश्वरको अनुभूति गर्न सक्छौँ। यसै कारण सत्सङ्ग हामीलाई हरेक रूपबाट हेऱ्यौँ भने सत्सङ्ग अति उपयोगी छ। सत्सङ्गले हाम्रो जीवनमा हर समय महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसै कारण हामी सत्सङ्गमा गोता लगाएर सत्सङ्गका सार कुराहरूलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुपर्दछ। र हामीलाई आज समयको सद्गुरुले जो सत्सङ्ग रूपी गङ्गामा स्नान गर्ने अवसर दिइरहनु भएको छ, हामी बार बार सद्गुरुको वन्दना गरे पनि हामीलाई कमै हुन्छ। बार बार हामी सद्गुरुको जो ऋण छ हामीमाथि, जो कृपा छ, त्यो कृपाको बदला त हामी जति नै प्रयास गरे पनि, अथक मेहनत गरे पनि हामी त्यो कृपाको जो गुरुको ऋण छ हामीमाथि, त्यो ऋणबाट हामी उऋण हुन सक्दैनौँ। त्यसै कारण हामी यो मनलाई शुद्ध बनाएर सत्सङ्ग रूपी वर्षाले सिँचाइ गरेर, सत्सङ्ग रूपी पानीले यो मनलाई पखालेर जब हामी निरन्तर रूपमा प्रभु नामको स्मरण गरेर त्यो श्वासलाई भगवानको चरण कमलमा समर्पित गर्दछौँ, गुरु महाराजजीको चरण कमलमा समर्पित गर्यौँ भने पक्कै पनि हामी गुरु ऋणबाट मुक्त हुन सक्छौँ। यो मनुष्य जीवन पाएको पनि हामी सार्थक हुनेछ। यसमा नै फेरि हामी सबैको पनि कल्याण हुनेछ। त्यसै कारण हजुर हामी समय निकालेर समय समयमा बेला बेलामा हामी सत्सङ्गमा गोता लगाएर आफ्ना मनका कल्मषहरूलाई पखाल्दै आफूभित्र ईश्वरको दर्शन गर्दै अनुभूति गर्दै हामी मनुष्य जीवनलाई धन्य र महान बनाऊ भन्दै म आफ्ना विचारहरूलाई यतिमै विश्राम दिन चाहन्छु। हरिओम तत्सत। श्री सद्गुरुदेव महाराजको जय। आदिशक्ति जगतजननी श्री माताजीको।